छैन हौ। तरकारी किन्ने किनाइ छ।
यो रूपा राई लिम्बूको बगानको मुला हो गाइस। हजुरहरूलाई पनि मन पऱ्यो नि यो मुलालाई। मलाई है, तर मुलालाई होइन, कन्ट्याक्ट गर्नु होला, हजुरलाई फ्रीमा दिन्छ है दुइटा, 1 केजी बराबर दुइटा सित्तैमा।
एउटा चाहिँ नदिने।
यसो गर्नु नि, कसैले लगाइदिइराख्नु
आशीर्वाद नभएको भए हामी यतिसम्म र यो
पैसा जस्तो हो भनेछ क्या पर्छ।
रहिरहोस्।
एक एक सय।
भने त हामी त
आउनुभयो।
के भन्छ यसलाई? मिक्स।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते। ओहो, मैले छिटो छिटो है आज चाहिँ खतरा। तपाईँहरूको खुइली डनाइसकेको छ चट्ट लाएर। ओहो, कस्तो राम्री राम्री भएर। यता मेरो सोल्टी हुनुहुन्छ। मसक्क मसक्क मस्केर। हँ? ठिकै छ त अनि। छैन, देखिँदैन है। त्यो ठिकै छ त अनि। मेरो सोल्टीलाई चाहिँ चटक्क चिलिक्क परेर हुनुपर्छ। बरुमा जस्तो पाए त्यस्तो लाएर हिँड्छु, तर यस्तो जहिले एउटा न एउटा सामान छोडेर फर्किने मै हो। म त मार्छु होला आफूले आफूलाई नि घरिको त। यता हेर्नु न, जुम्ल्या बच्चाहरू। यता खुकुरी आउनु। हिजो दिलबनाले कति कति सिर्कुना हान्यो? दिलबनाले कति सिर्कुना हान्यो हिजो?
हान्दैन, बुढीले कहाँ हान्छ बुढालाई? मनोज दाइ चाहिँ कहाँ भेट्नु र?
दिलबना? कति सिर्कुना हान्यो उसलाई?
एकजना छ भनेर।
कल गर्नु नि। मनोज दाइ, म फोनै बसेन, मनोज दाइलाई कल गर्नु। मनोज दाइलाई।
अनि रातभरि हाने घर त दिलबनाले सिर्कुना।
डाम होला, खोलेर हेर। रात भोलिदेखि बन्द हालिदिन्छु।
आउनुभयो।
के भन्छ यसलाई? मिक्सर भन्छ होला।
त म त चिन्दिनँ, जान्दिनँ। मार्छ होला है यसले। दिलबना मार्छ होला है यसले त। पैसा दिएको चाहिँ म भिडियो बनाउँछु है। ओ मिलन भाइ, पैसा चाहिँ अलिक बत्तीले दिनु पऱ्यो है, दक्षिणा। मेरो नन्दा, के छ नि हालखबर? कस्तो सेतो देखेको मेरो मोबाइलमा त अनि डिउ पनि, पहेँलो डिउ पनि। कति राम्रो राम्रो आएको। माउले।
कान्छा, सरलाई, पोपोलाई बोलाएर आऊ त माथिबाट। जाऊ त। तल जानु हुँदैन भनेर आऊ त। यो त बोल्दैन कि, यो त नखट्टै छ के। तल जानु रे एकछिनमा।
म त गाउँले हो नि, कहाँको माउले हो र? गाउँले हो।
माउले हो नि चुचु, अनि कस्तो
बोल्दैन होला यो त, भन्दैन होला।
मासु धेर खायो के हो अन्त? हाइट पर्दैछ त्यो त।
अनि सामान त धेरै छ त अनि।
होइन, त्यो हाम्रो उताको होइन। त्यो
हुन्छ क्या, हुन्छ, हुन्छ क्या, हुन्छ, लु भयो, सक्यो। फेरि म त यतिकै लगाइदिन्छु, म त एडिट गर्नु सक्दिनँ। सबै हेर, बुढो माउलीहरू पो तगडा रहेछौँ त अनि हामी त। दुध माउली त मादङ त अनि।
हुन्छ, हुन्छ, हुन्छ।
अब घरको मुखिया मान्छे।
मौली राखेको बुढो मौली र आफ्नै मौली राखेको दुई। मैले होइन नि, मेरो भतिजो नि, मेरो भतिजो राखेको। बस्नु न बस्नु।
ए छोड्दै अहिले हतार।
100 100 प्लस गर्दा भइगयो नि त फेरि, होइन? त्यस्तै हुन्छ।
कामले गर्दाखेरि तपाईँहरूको आशीर्वाद सदा सर्वदा रहिरहोस् भन्नेको खातिर उहाँहरूले तपाईँहरूलाई शिर मानेर हामी यदि तपाईँहरूको आशीर्वाद नभएको भए हामी यतिसम्म र यो कार्यक्रम हुँदैन थियौँ होला।
त्यसो गर्नु नि, कसैले लगाइदिइराख्नु भरे पैसा नपुग्ला जस्तो भयो भनेछ क्या पर्सु।
तपाईँहरूको आशीर्वाद रहिरहोस् भन्नेको खातिर उहाँहरूले तपाईँहरूलाई शिर बिना भन्दैमा सिम भएपछि मात्रै नदी बन्छ र सिम नै सुक्यो भने त हामी त नदी हुन सक्दैनौँ।
एक एक सय।
तपाईँहरूको आशीर्वाद रहिरहोस् पाइरहौँ भनेर खातिर उहाँहरूले तपाईँहरू यो एउटा हाम्रो मानव जीवन एउटा किराँती भयो।
आमालाई बोक्ने भाइ त उठ।
किराँती हुनु भनेको नाक कुचो हुनु र आँखा चिचो हुनु बिचैमा किराँती भनिँदैन।
कहाँ बुझ्छ
एउटा संस्कारी विधि संस्कृतिमा बाँच्नुपर्ने हुन्छ। त्यसैले अब सम्पूर्ण आफ्नो आफ्नो रीतिथिति त सबैलाई अलिकति भिन्न हुन सक्छ, तर पनि जानी नजानी एउटा संस्कार संस्कृतिलाई हामी सधैँ जगेर्ना गर्दै राखौँ।
सबै अगाडि अगाडि गयो, हामी चाहिँ के पछाडि के हेर्नु?
भोलिको पिँढीलाई पनि यो एउटा
हुन्छ हौ।
अगाडि बस्छ भन्दा कि नबस्ने अनि
सिकौँ भन्ने हेतुले तपाईँहरूको सिम भएको नाताले यो हामी नदी भएको कारण चाहिँ तपाईँहरू सिम भइदिएकोले तपाईँहरूले दिएको आशीर्वादले गर्दा यहाँसम्म त आयौँ।
हेर्नु पर्यो भने
यहाँभन्दा अगाडि पनि हामी सुक्न नपरोस्, हामी नदी यसरी सुकेर बिलाएर जान नपरोस्, हामी बग्दै बग्दै गएर एउटा समुद्रमा अथाह सागर हो, त्यहाँ पुग्न पाऊँ। त्यहाँ पुग्नु भनेको हाम्रो जन्म, नरान, पास्नी, छेवर अथवा गुनिचोलो, विवाह र लास्ट काम भनेको त सबैले थाहा छ। यी हाम्रो पाँचै कर्महरू हामी पूर्ण रूपले जन्म लिएपछि तपाईँहरूको आशीर्वाद सदा सर्वदा रहिरहोस्, मिलिरहोस्। यी पाँचै कर्म पूर्ण गरेर हामी चाहिँ एउटा समुद्र रूपी सागरमा समाहित हुन पाऊँ भन्ने हेतुले तपाईँहरूलाई यो शिर मानेर, यो शिर बिना हामी नदी भएनौँ। यो नदी यहाँसम्म बग्दा बग्दै पनि हामी सागरसम्म पुग्न पाऊँ, तपाईँहरूको आशीर्वाद हामीलाई कमी नहोस् है भनेर यहाँ उठ्नु पर्यो, कमी नहोस् भनेर।
दुईजनाले दुईजनाले नि
अब सबैभन्दा पहिले त
मावलीहरू मान्नु पाउँछ
मावली भनेको अब यी बच्चाहरूको आज शुभ कार्य भयो, यिनीहरूलाई सदा सर्वदा तपाईँहरूको आशीर्वाद रहिरहोस्।
कि कसो
त्यसैको लागि यो दुईजनाले सारिदिनु पर्यो मावलीलाई।
सारिदिनु पर्यो
ल है, मावलीलाई यो सार्नु,
मावलीहरू।
मावलीलाई पहिले यो सारिदेऊ त।
यसो अलिकति अलिकति
सबै
यो छुइँदैन। यो अलिकति चोट लाउनु कुनैमा पनि माउलीहरू चोट लाउनु नि त जालोमा भए पनि त्यहीँ भए पनि चोट लाउनु, चोट लाउनु होइन अलिकति
अब उहाँहरूको यस्तो ठिकै छ, उहाँहरूलाई अब हामीले, उहाँहरूले त एउटा
अब हाम्रोमा चाहिँ
ल भयो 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 अब
होइन, उहाँहरूले हामीले बुझ्ने कुरो बुझ्यौँ। तपाईँहरूको के छ, तपाईँहरूले अब आशीर्वाद दिने नदिने, यहाँसम्म नै बगेर अब खोला सुकोस् या के होस्, तपाईँहरूको धारणा आओस्।
माउलीहरू
त्यस पछाडि अब उहाँहरूले फेरि पनि अर्को पुनः उ गर्नुहुन्छ है।
यत्तिकै हो। तिम्रो त माइतीहरू पनि त
होइन, हाम्रो अहिले हाम्रोतिर हामी बोल्नु
तिमीहरू होइन अलिक पैसा दिनुपर्छ अनि त गरेर सुनेर अनि यताबाट चाहिँ यताबाट चाहिँ गरिराख्नु परेन, तिमीहरूले किन गर्यो?
छोटो बाटो भागलपुरको हो नि।
होइन, यो त पैसा दिएपछि होइन, यो त शिर हो।
अब तपाईँहरूले कति आशीर्वाद दिनुहुन्छ दिनुहोस् न।
दिँदा 2 रुपियाँ पनि पैसा हो, 2 पैसा पनि पैसा, आशीर्वाद दिने हो। 5 लाख दिए पनि ज्वाइँ चेलै हो, 50 खर्ब दिए पनि ज्वाइँ चेलै हो, नदिए पनि ज्वाइँ चेलै हो।
ल र लाख भर पो पुगिसक्यो त 50 रुपियाँ त।
हेर त हरियो पत्ता चाहिन्छ मजाले गएर।
ला त्यही टपरी पनि निकाल्नु
यताबाट।
यो सबै यहाँ जो पनि छौँ नि सबैले फलानाहरूको राईहरूको किराँतहरूको त यसरी राख्दैन, उसरी राख्दैन, यो मात्रै होइन कि, यो एउटा संस्कार हो।
भन्दा पनि लाटाहरू पनि रहेछ।
हरेक मान्छेको हरेक समाजको आफ्नो आफ्नो संस्कार हुन्छ,
यति
लास्टमा फेरि नपुगेर मगाएको रहेछ, ठिक्क आइपुगेको रहेछ क्या।
संस्कृति हुन्छ। संस्कार र संस्कृतिभित्र बाँधिएर बसियो र त्यही एउटा समाजभित्र बाँधेर बस्यो भने मात्रै हाम्रो मानव जीवन चाहिँ
यहाँलाई एउटा
चिसो खाएको कस्तो टाउको दुख्ने यस्तै हुन्छ चिसो खाएको।
हुन्छ। त्यसो हुनाले हाम्रो पाँच कर्मलाई मैले भन्छु, जन्म हुन्छ, जन्म भएपछि न्वारन गर्नु पर्यो, त्यस पछाडि पाखली गर्नु पर्यो, त्यस पछाडि हातलाई अनि छोरी मान्छेको गुमेसलो, छोरा मान्छेको छेवर, त्यस पछाडि विवाह, विवाह पछाडि हुन्छ अर्को त अब त्यो सबैले जान्नुहुन्छ।
पिच पनि छ। धेरै छिटो हौ जानु।
हामी त यहाँ आयौँ, भोलि त फर्केर जान्छौँ, फर्केर गइसक्नुपर्छ। त्यसमा पछाडि पनि हामी केही कर्म बाँकी
यहाँबाट भयो एकैचोटि।
रामपुरदेखि कति टाढो छ भने त्यो हिजो गरेको।
हुन्छ, कर्म गरेपछि मात्रै हाम्रो जीवन सार्थकता हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँहरूले यति के चाहिँ बुझ्नु पऱ्यो भने सबैले यहाँ भएको एउटा कर्मविधि हो, संस्कार हो, संस्कृति हो। यो संस्कृतिलाई जोगाउनु भनेको नै हामी मानवको एउटा कर्तव्य। हामी किराँत समुदायमा जोगाएको पनि यो छ, अलिकति तौर तरिका फरक होला अर्कै ठाउँमा। त्यसो हुनाले यो राख्नुको अर्थ पैसै असुल्नु गरेको होइन। तपाईँहरूले के भन्नु पऱ्यो भने ठिक छ, हामी सिम थियौँ, हामी शिर मान्नुभयो तपाईँहरूले, ठिक छ, हामी शिर भएको नाताले हामी दिन त के नै सक्छौँ र। हाम्रो सबैभन्दा ठुलो कुरो तपाईँहरूलाई आशीर्वाद, भाना भान्जेलाई धेरै धेरै ठुलो आशीर्वाद, मुरी मुरी आशीर्वाद। अहिलेसम्म यहाँसम्म जे जसरी सकुशल आउनुभयो त्यसरी बगिरहनु भएको छ। एउटा यो जीवन भनेको सागरमा जाने हो, थोपा पानीले यहाँसम्म बगेर आउनुभयो, योभन्दा राम्रो भएर बढेर ठुलै नदी भएर जानुहोस् तपाईँहरू।
ल त बहिनीहरूलाई बोलाउँदै
हामी त्यसमा हाम्रो तर्फबाट सदा सर्वदा मुरी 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 आशीर्वाद भन्नुहोस्।
आमाले आएर
उसले राखेपछि तपाईँको दिने नदिने हामीले मागेको पैसा भनेको होइन, तपाईँहरूको इच्छाले राख्नुहुन्छ अर्कै कुरो।
त्यो पर्दैन होइन, दिनु नि
यो यसो राख्नुको अर्थ पैसै असुल्नु गर्नु भनेको होइन, तपाईँहरूले दिने भनेको सबैभन्दा स्वच्छ दिलले आशीर्वाद हो, भाना भान्जालाई आशीर्वाद हो, ज्वाइँ चेलालाई आशीर्वाद हो, हाम्रो तर्फबाट भनेर भन्नु।
साँच्चीकै नदिँदा पैसा अनि
त्यस पछाडि के गर्ने गर्नु होला,
तिमी पोहोर खेलेको होइन? पोहोर खेलेर आएको
ए काको
भन्नु नै पर्यो है।
सानो। ए बसेर पो हाँसी पठाउँदो रहेछ।
होइन बिचरा, होइन अब तर सिकाउने को छ त, ठुलो मान्छे छैन। तर बिचरा पहिलोचोटि पनि अरे नि त यस्तो।
पहिले माइलाले
होइन, यतापट्टि पनि सकेपछि चाहिँ एकैचोटि ढोक्दा हुन्थ्यो क्या।
उहाँ त अब ससुरालीहरू हुन्।
ए
बहिनी बस्नु न, सकेको छैन।
एउटा विधि विधान, एउटा संस्कार राखौँ, संस्कारभित्र
बाँड्ने बेलामा
के बार्नुपर्छ?
बसौँ, यसलाई जगेर्ना गरौँ। अब संस्कार र संस्कृति हराउँदै गइसक्यो, यो पनि हामीले राखेनौँ भने जिरो भएपछि सभ्यता बिनाको मान्छे जिरो हुन्छ। हामी जिरोमा नजाउँ है, अलिकति भए पनि जानेसम्मको, देखेसम्मको, बुझेसम्मको गरिराखौँ, जोगाउँ। हामी एउटा किराँती हौँ, किराँती मूलको भएपछि, किराँत समुदायको पछि हाम्रो समुदायमा रहेको संस्कार यो हो, अरूकोमा यो हुँदैन।
गर्नु न भान्जा र भान्जी नमस्ते गरेर
त्यसो हुनाले जानेसम्म जोगाइराखौँ, भएका पिँढीहरूलाई पनि बुझाइराखौँ। अब यो चाहिँ अस्तिसम्म मैले पनि त्यही बुझ्थेँ, यसरी राख्थेँ, अनि उहाँहरूले जस्तै यसो हेर, हामी पनि मावली त भएको, बुढो मावली त भइसकेको, भोगेको, अनि यसो गरौँ,
हामी त 203
भाषा छैन, गरेर एकातिर गएर अनि त्यही मात्रै दिने मात्रै बुझेको थिएँ, तर त्यो होइन रहेछ।
400।
यो भनेको चाहिँ एउटा संस्कार हो, संस्कृति हो, संस्कृतिको जगेर्ना हो। यसो गऱ्यौँ भने हामी किराँती हौँ भनेर जो कोहीले पनि भन्न सक्छ, र के गर्छौँ भन्दा हाम्रो यस्तो हुन्छ भनेर हामी जो कोहीले पनि भन्न सक्छौँ, अनि हामी किराँती हुन्छौँ।
भाउजू, हाम्रो त मावलीको यसरी यसरी राख्नुपर्छ,
त्यसो भएको हुँदाखेरि अब
हाम्रो पनि त्यस्तै,
सिमको पनि अझ मुहानसम्म गहिराइसम्म उहाँहरू जाँदै हुनुहुन्छ आशीर्वादको लागि।
यस्तै होइन, यो त माउली होइन, यो बुढो माउली अनि
अब आशीर्वाद मात्रै गर्नु हामीलाई
हाम्रो पनि त्यसै गर्नु,
है यस्तै
सबै कुरा तपाईँहरूलाई पर्दैन, हुनुहुन्छ, शिरहरू हुनुहुन्छ।
ए भएको भएको।
हाम्रो पनि यसै गर्नु,
ल यति नै है हजुर। ल
ल ताली बजाऊ है सबैले। खोइ
हाम्रो पनि यस्तै हो। मामाले पिल्ला चाहिन्छ हाम्रो।
छैन।
चुचुको के अरे बुवा उनी झारिदियो भने चुचु ए फोटो सम्झिएको पछाडि बाबा नगरौँ।
अब पछाडिबाटै खिच्नु पऱ्यो ए अगाडि जाने।
अँ यहाँ
सम्बन्धमा
टिका
के अरे रित पाएर उहाँ मासु र चिसो पारेर उता चुइखम पड्काएको त्यहाँनिर।
दुईजना मिलायो।
खुसियालीमा होइन।
मक्ख क्या सुमिना मक्ख छ वहाँनिर चुइखम परेक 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 मासु र उयो पाएर क्या चिसो पारेर सुमिना मक्ख छ। भैरव।
एक घन्टा भइसक्यो हाम्रो भाँडा भाँडा नमस्ते। जुम गर न।
अँ।
हाम्रो आशीर्वाद अनि यहाँसम्म उहाँ आउनुभएछ। योभन्दा अगाडि बढेर लाखौँ लाख अनि नाति नातिलाई नम्र जस्तो जस्तो कमल आउँछ त्यस्तो ठिक भएर बस्नु।
पर्दैन।
ल, अब हाम्रोपट्टि आउनु ढोक।
सबै अब छैन।
यो चाहिँ हाम्रो सौरेली टोलको अहिलेको हालको मकै। हाम्रो गाउँमा चाहिँ गाइस होइन यस्तो हरियाली छ है। यो चाहिँ मेरो बगान हो, मेरो बारीको मकै होला। फेरि हरियो मकै खान आउनु एक महिना पछि सरर लगाएर सौरेली टोलको मकै। यो चाहिँ सौरेली टोलको मकै है। पहिले हाम्रो पनि गाउँ यस्तै हुन्थ्यो नि। हरियाली गाइस, यो चाहिँ हाम्रो सौरेली टोलको है हरियाली, हरियाली बगान हो यो। हरियाली। गाइस, सौरेली टोल, सौरेली टोलको टुर गरेर अब हामी जाँदैछौँ हाम्रो आफ्नो वासस्थानमा। यता त फेरि मरुभूमि छ नि फेरि। आम्मामा। हामी दादाहरू चाहिँ अघि अघि, अरू चाहिँ पछि आउनु हुँदैछ, किनभने यहाँ धुलो धुवा धेरै हुन्छ, प्रदूषण बेसी हुन्छ, त्यही भएर हामी अघि अघि जाँदैछौँ। Hello hello. पहिले यस्तो अस्ति नै आउँदाखेरि पोहोर हामी यता बिहा खान आएको थियौँ नि त, त्यतिखेर यस्तो थिएन। पैसा छैन हौ। तरकारी किन्ने किनाइ छ। मेरो रुपी सासूले के कति किनेको नि, कति सय कति हजारको किन्नुभयो?
मैले 10,000को सब्जी किने गाइस, हेर्नुहोस् यहाँ।
रूपाको बगानको मुली।
यो रूपा राई लिम्बूको बगानको मुला हो गाइस। हजुरहरूलाई पनि मन पऱ्यो नि यो मुलालाई। मलाई है, तर मुलालाई होइन, कन्ट्याक्ट गर्नु होला, हजुरलाई फ्रीमा दिन्छ है दुइटा, एक केजी बराबर दुइटा सित्तैमा।
एउटा चाहिँ नदिने।
सेकेन्ड एसिस्टेन्ट रेफ्री हुनुहुन्छ तिलक कालीकोटे, फोर्थ अफिसियल हुनुहुन्छ एमडी फरौक एन्ड म्याच कमिसनर हुनुहुन्छ शेखर राई।
हामी गेम हेर्दै।
धन्यवाद।
ल जामा, छाती फुट्यो नि।
कृपया ड्रोन उडाउनु जसले हुँदैछ कृपया उडाउनु माथि गएर ड्रोन उडाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अफिसियलबाट यहाँ रिक्वेस्ट आइरहेको छ, कसले डिस्टर्ब गरिरहेको खेललाई भन्ने जानकारी आएको हुनाले कृपया माथिल्लो उचाइमा ड्रोन उडाइदिनुको लागि, धेरै माथिल्लो उचाइमा ड्रोन उडाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ठोक है।
तर राम्रो
हाम्रो जस्तो नि बाहिरकोले हेर्नु भएर देखेर के गर्नु। एक गोल चाहिँ ठोकिहाल न।
यहाँबाट कम्ती अल्गो अल्गो छैन उता।
नाटक बेसी गरेर भएन। ल ठिक पार।
अब छिरायो जाँठ। यिनीहरू लोसे रहेछ जाँठ। यतापट्टि त्यो बोरापट्टि बोरा राखेपछि सिउरेको छ ल। त्यो त भुत्ला सिउ खाना है।
ल।